शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज साउन महिनाको 7 गते बिहिबार जुलाई 23 तारिक आजको नेप्सेको समरी प्लस हजुरहरूको कमेन्टलाई लिएर म उपस्थित भइसकेको छु। आजको बजार हेर्ने हो भने अब सुरुमा त प्रि ओपनमा आज घटेको थियो है, माइनसमा थियो। त्यसपछि बजार ओपन भयो, अलिकति बढ्यो, त्यसपछि फेरि थोरै करेक्सन अनि एउटा लोवर हाई बनायो, फेरि अर्को लोवर लो बनायो। आजको लो भनेको लगभग लगभग 2690 भन्दा बिलो झरेको थियो। त्यसपछि केही समय बजार साइडवेज रह्यो र अन्तिममा लगभग लगभग अब 1:30 बजीतिरबाट भनौँ 1:20तिरबाट चाहिँ बजारले बिस्तारै लय समातेको। त्यसपछि एउटा हाई राई अनि गएर हाई राई भन्दा पनि अब पहिलाको हाईको लेभलमा पुग्यो। त्यसपछि फेरि सानो एउटा हायर लो बनाएर बजार चाहिँ अन्तिम समयमा बढाइएको छ है। अब सेन्टिमेन्ट आज अलिकति वेट एन्ड वाच नै थियो। अस्ति र हिजो बजारमा करेक्सन भएको थियो र आज पनि अब बजार घट्छ कि भन्ने अलिकति अन्यलता हुनु स्वाभाविकै हो। लगानीकर्ता लामो समयसम्म अन्यलतामा रहेर पछिल्लो समय चाहिँ बजार बढ्ने कोसिस गरेको छ। तर अब ट्रेडिङ इन्डेक्स बढाइएको छ, त्यसले पनि बजार बढाउन सहयोग चाहिँ गरेको छ। जे होस् बजार घट्न नदिने प्रयास चाहिँ हो जस्तो लाग्छ मलाई। तर अब बजारमा स्ट्रेन्थ हेर्ने हो भने दुवैतिरको कमजोरी देखिन्छ, किनभने टर्नओभर छैन होइन, 5 अर्बभन्दा पनि कमको टर्नओभर छ। अब यो भनौँ भनेको यो टर्नओभर भनेको लगभग नर्मल रूपमै लिन सकिन्छ। अहिले पछिल्लो समय भइरहेको कारोबारै हो, ठुलो डिफ्रेन्स छैन। त्यसले गर्दाखेरि लगानीकर्ताहरू बिस्तारै अब त्यति धेरै नेगेटिभ पनि छैनन्, त्यति धेरै एग्रेसिभ पोजिटिभ भएर बाई गर्न सकिरहेको अवस्था पनि छैन। धेरै लगानीकर्ताहरू चाहिँ अझै पनि वेट एन्ड वाचमा छन् भन्ने कुरा चाहिँ समग्रमा यो चार्टले हामीलाई त्यो इन्डिकेट गरिरहेको देख्न सकिन्छ। आज बजार 14.17 अङ्क अर्थात् 0.52 प्रतिशतले बढेर 2726.72 बिन्दुमा बन्द भएको छ। 4 अर्ब 69 करोडको कारोबार देखिन्छ। 153वटा कम्पनीको मूल्य बढ्यो, 111वटा कम्पनीको मूल्य घट्यो भने 12वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा अब यो एभरेस्ट कलर परिरहेको छ, 15%को आज वृद्धि। त्यसै गरी स्नो रिभर यो पनि लगभग 14%को वृद्धि, अनि गरी यो अपोलो हाइड्रो पावर यो पनि झन्डै 11%भन्दा बढीको वृद्धि, अनि यो शिखर पावर होइन यसै लगभग लगभग 8%भन्दा बढीको वृद्धि, होटल फरेस्ट इन, त्यसै गरी सोपान अनि गएर सोलु लगायतका कम्पनी चाहिँ आज टप गेनरमा छन् भने टप लुजरमा पर्ने कम्पनीहरू एरिया लौँ। टप लुजरमा पर्ने कम्पनी केबिएसएस आज 15%ले घटेछ। त्यसै गरी बुङ्गल झन्डै 10% अनि आरएसएमएल, डिएलबिएस, युएलएचसी लगायतका कम्पनीहरू चाहिँ आज टप लुजरमा छन्। यिनी कम्पनीहरूमा केही मुभमेन्ट थियो हिजो, आज घटेको छ। अनचेन्ज कम्पनी 12वटा छन्। यो अनचेन्ज कम्पनीको सङ्ख्या बढ्नु भनेको लगानीकर्ताहरू इन्डिसिजन हुनु अथवा इन्डिसिजनको सङ्ख्या बढ्नु पनि हो। अब बढाइमा स्ट्रेन्थ हेर्ने हो भने नयाँ कम्पनीहरूकै स्ट्रेन्थ देखिन्छ होइन। अब यहाँनिर फन्डामेन्टल स्ट्रङ कम्पनीहरूको मुभमेन्ट छैन, त्यसले गर्दाखेरि पनि मार्केटमाथि अलिकति शङ्का गर्ने आधार चाहिँ देखिन्छ। टप टर्नओभर गर्ने company Reliance spinning mill, AKGCL, Ridi, Solu र एनआरएन छ भने टप भोल्युममा एकेजेसिएलको कारोबार भएको छ, रिदी अनि केबिएल र एनएचपिसीको कारोबार भएको देख्न सकिन्छ। आजको सब इन्डेक्सलाई हेर्ने हो भने आज चाहिँ रेडको सङ्ख्या कमै छ है। आज अदर इन्डेक्स र इन्भेस्टमेन्ट रेड भएछ भने अरू सबै ग्रिन छ। सबैभन्दा बढी ट्रेडिङ इन्डेक्स बढेको छ 2.58%ले भने हाइड्रो पावर बढेको छ 1%भन्दा बढीले। त्यसपछि अरू सेक्टरहरू चाहिँ नर्मल बढाइ छ, तर सेक्टर सबै सेक्टर ग्रिन हुनु भनेको पनि एउटा स्ट्रेन्थ अब बलियो हुन खोजेको हो कि भन्ने चाहिँ फेरि एउटा आधार पनि मिल्छ यहाँबाट। एउटै सेक्टरमा ठुलो अङ्कले बढ्नुभन्दा सबै सेक्टरमा चाहिँ नर्मल अङ्कले बजार बढ्दै बिस्तारै माथि गयो भने त्यो चाहिँ सस्टेनेबल हुन्छ। त्यो कारणले गर्दा अब आजको बजारलाई हेर्दाखेरि केही बजार सस्टेन हुन खोजेको कि सानोतिनो करेक्सन लियो, त्यसपछि अब बजारले फेरि अर्को एउटा हाई बनाउन खोजेको हो कि भन्ने चाहिँ केही अनुमान गर्न सकिन्छ। तर आजको बजार बढ्नमा चाहिँ अलिकति ट्रेडिङ इन्डेक्सले पनि हेल्प गरेको देख्न सकिन्छ। टप 10 ब्रोकरको फ्लोर सिट हेर्ने हो भने आज पनि हिजोको जस्तै सेम छ, 60-40को अवस्था छ। 4वटा ब्रोकरले बाई गरिरहँदा 6वटा ब्रोकरको चाहिँ सेलको अवस्था छ। टप कारोबार गर्ने 58 र 77को चाहिँ सेल छ भने अब त्यसपछिका ब्रोकरहरूबाट बाई भइरहेको अवस्था छ। तर अलिकति सेलिङतिरकै मोमेन्ट पनि देख्न सकिन्छ आज बजारमा हेर्दाखेरि। त्यस्तो एकदम स्ट्रङली हेभिली सेल पनि छैन, हेभिली बाई पनि छैन। अब यो सेन्टिमेन्ट भनेको अलिकति मिडियम टाइपको देख्न सकिन्छ। अब हामी चार्टमा जाउँ। चार्टमा जाँदाखेरि आज बजारले अलिकति लो चाहिँ बनाएको हो होइन। अब मैले हिजो अस्तिको भिडियोमा भनेको छु सपोर्ट लगभग 2670सम्मको म्याक्सिमम चाहिँ तल आउन सक्छ भनेर भनेको थिएँ होइन। 2670 80 यही लेभल हो होइन। एकपटक चाहिँ बजारले रिटेस्ट गर्न सक्ने सम्भावना भएको नजिकको सपोर्ट भनेको यही नै हो। तर आज बजारले चाहिँ लगभग लगभग 2690 बिलोसम्म चाहिँ आयो आज।
हैन, 2689 सम्म आएर अनि बजार चाहिँ फेरि फर्केर 2726मा बन्द भएको छ। अब अलिकति सेन्टिमेन्ट हिजोभन्दा आज अझ तलसम्म पनि आएको, हिजोको लोभन्दा तलसम्म आएर अर्को लो बनायो, त्यसपछि बजार फर्किएको छ। जे होस् क्लोजिङमा चाहिँ अब हिजो आज 2700 भन्दा माथि नै क्लोजिङ दिइरहेको अवस्था छ होइन। त्यसले गर्दाखेरि बजार 2700 भन्दा तल चाहिँ क्लोजिङ बेसिसमा जान नमानेको हो कि अथवा अलिकति सेन्टिमेन्ट बिग्रिन्छ भनेर लगानीकर्ताले चाहिँ त्यसलाई जान नदिएको हो कि भन्ने चाहिँ देख्न सकिन्छ। तर अब स्ट्रङली बजार हेभिली माथि गयो भन्न सकिने अवस्था छैन। हिजोको भन्दा आजको भल्युम घटेको छ। अस्तिको लेभलसम्म चाहिँ यहाँनिर टर्नओभर बढ्दो थियो होइन, यहाँनिर भल्युम बढ्दो थियो भने हिजोको सेलिङमा भल्युम घट्यो र आजको ग्रिनमा अथवा बाइङमा आज भल्युम बढ्नुपर्ने तर आज पनि घटेको छ, हिजोभन्दा अझ कम भएको छ। अब यो भल्युम र प्राइस एक्सनबाट हेर्ने हो भने चाहिँ स्ट्रेन्थ अझै पनि कमजोरै छ भन्न मिल्छ होइन, सरी स्ट्रेन्थ अझै पनि कमजोरै नै छ भन्न मिल्छ। स्ट्रङ बाई सिग्नल आयो भन्ने अवस्था चाहिँ सिचुएसन चाहिँ छैन। तर मलाई चाहिँ अब यो लेभलमा अब राम्रा कम्पनीहरू किन्नको लागि चाहिँ त्यस्तो धेरै डराउनु पर्छ भन्ने जस्तो चाहिँ लाग्दैन। अब हेभिली फल भएर मार्केट फेरि पहिलाको सिचुएसनमा चाहिँ पक्कै जाँदैन जस्तो लाग्छ। बिस्तारै साइडवेज हुँदै केही समय चाहिँ यही रेटमा बस्ला, यही रेन्जमा बस्ला, सानोतिनो करेक्सन होला, तर अब प्यानिक करेक्सन चाहिँ सायदै नहोला जस्तो लाग्छ। त्यसले गर्दाखेरि एउटा र्याली बजारमा आउनुपर्ने हो केही न केही, अब कति नभए पनि 2800 सम्मको आशा गरौँ। मैले चाहिँ यो लेभलसम्मको चाहिँ एउटा स्विङ आउनुपर्छ जस्तो चाहिँ लाग्छ। तलतिर 2670, माथितिर 2800, यो बिचमा चाहिँ मार्केटले केही समय लिन्छ होला जस्तो चाहिँ मलाई लागिरहेछ। त्यो कारणले गर्दाखेरि बटममा किन्ने, अब अलिकति टपमा यो लेभलतिर बेच्न सक्ने हो भने केही न केही अब जस्तो पार्सियल्ली अब लस भएको स्टकहरूमा पनि पार्सियल्ली माथि जाँदा सेल गर्ने, तल जाँदाखेरि किनेर डब्लुसिसी घटाएर अलिकति लस भएको स्टकहरूमा पनि एक्जिट गर्ने प्लान चाहिँ बनाउन सकिन्छ र फन्डामेन्टल स्टकहरूतिर सिफ्ट गर्दै जाँदाखेरि बेटर हुन्छ। जुन जुन अहिले यो टप गेनरमा परेका छन्, यिनी टप गेनरमा पर्ने स्टक जति सबै जेन्जी टाइपका नै देखिन्छ। यिनी स्टकहरूमा धेरै लगानीकर्ता फँसेका छन् र फेरि कुनै पनि स्टक बढ्यो भने आज भोलि पर्सि पुरै सर्किट लागेर 3-4 दिन लगातार बढ्दैन, कुनै न कुनै दिन प्रफिट बुक हुन्छ। त्यसले गर्दाखेरि बढेको स्टकहरूमा चाहिँ स्विङ हेरेर एक्जिट गर्दै नबढेका स्टकतिर सिफ्ट गर्ने अवसर चाहिँ अहिले यो बेला मैले देखिरहेको छु। इन्डिकेटर वाइज हेर्ने हो भने एमएसिडीले आज पनि बायरहरूकै स्ट्रेन्थ राम्रो छ भन्ने देखाउँछ। एमएसिडीको लाइन त यो एउटा ब्लू लाइन त अब बेस लाइनभन्दा माथि लाग्ने तयारीमै देखिसक्यो, माथि लागिसक्यो, प्लसमा छ भने यो येल्लो लाइन चाहिँ अलिकति तल छ। यो पनि बिस्तारै माथिल्लो क्रममा जाँदैछ। बेस लाइनभन्दा एमएसिडीले अब माथि क्रस गरिसकेपछि एउटा स्ट्रङ सिग्नल बाई सिग्नल आउन सक्ने सम्भावना चाहिँ रहन्छ। अब हेरौँ अझ स्ट्रङली माथि जान्छ कि अथवा यहाँनिर पनि थोरै माथि आएको थियो, भोलिपल्टबाट झरेको छ। अब जस्तो यो यस्तो टाइपको भएर यहाँबाट माथि गयो भने चाहिँ एउटा स्ट्रङ बाई सिग्नल चाहिँ मान्न सकिन्छ। अब बिस्तारै माथि लाग्दैछ, बाई सिग्नल अझ स्ट्रङ हुन्छ कि हेरौँ। आरएसए हेऱ्यो भने यति बेला 61 को लेभलमा छ। 61 पनि हिजो थोरै तल आएर 59बाट माथि फर्किएको छ। अब यो 60 आसपासमै थोरै करेक्सन लिएर माथि फर्किने तयारी गर्दैछ, त्यो कारणले गर्दा अब स्ट्रङ नै मान्न सकिन्छ। एडीमा हेर्ने हो भने बिस्तारै अकुमुलेसन नै छ, आज पनि डिस्ट्रिब्युसन छैन, यहाँनिर अकुमुलेसन नै देख्न सकिन्छ। अनि गएर मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने अब यो इन्डिसिजन टाइपको हिजो थोरै तल झरेको थियो, आज थोरै माथि फर्किने क्रममा छ। स्ट्रङली बाई आएको छैन होइन, स्ट्रङली पैसा भित्रिएको चाहिँ छैन, तर आजको कारोबारमा चाहिँ अब यहीँबाट फर्किन खोजेको हो कि भन्ने चाहिँ केही अनुमान गर्न सकिन्छ। 1 our time फ्रेममा पनि सर हेरिहालौँ आजको बजारलाई। आजको बजारलाई 1 our time फ्रेममा हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ त? यो मेरो चार्ट अब खुल्दैछ है, यहाँनिर मेरो नेट स्लो पनि भयो होला, त्यो नेट स्लो भएर चार्ट खुल्दैछ। फर्स्ट क्यान्डल भल्युम थिएन खासै, अब इन्डिसिजन इन्भर्टेड ह्यामर टाइपको अलिकति माथि गयो होइन, अनि त्यसपछि तल आयो। सेकेन्ड क्यान्डलमा अलिकति सेलिङ आयो, थर्ड र फोर्थ क्यान्डलमा चाहिँ ग्रिन छ, अलिकति थर्डमा प्रफिट बुक पनि भएको छ, त्यसपछि फेरि फोर्थमा बायरहरू आएको छ। एउटा सिग्नल चाहिँ अब यहीँबाट बजारले थोरै फर्किने कोसिस चाहिँ गरेको छ है भन्ने चाहिँ लगभग लगभग अनुमान गर्न सकिन्छ। हाइकिन एसीबाट हेर्ने हो भने अब 1 our time फ्रेममा लास्ट क्यान्डल चाहिँ ग्रिन छ भने डेली टाइम फ्रेममा हेर्दाखेरि चाहिँ अलिकति इन्डिसिजन टाइपका क्यान्डलहरू चाहिँ बन्दैछन् है यो हिजोको। अनि अब आजको हेर्ने हो भने अस्तिसम्मका तिनवटा चारवटा क्यान्डलहरू चाहिँ स्ट्रङ हुन् हाइकिन एसीमा, हिजोको अलिकति कमजोर हो, आजको इन्डिसिजन टाइपको हो। अब भल्युम घट्दो क्रममा छ, आज इन्डिसिजन छ, भोलिको दिनमा योभन्दा तल आयो भने अब नेगेटिभ रह्यो, योभन्दा माथि गयो भने पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ देखिन्छ हाइकिन एसीबाट।
अब बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने यसले अब फेरि पनि अप्पर ब्यान्डतिर अब प्रवेश गर्दैछ। अब यसको मिडल ब्यान्ड अलिकति तलै थियो, यो एरियासम्म म्याक्सिमम रिटेस्ट गर्न सक्ने एरिया भनेको 2640 थियो बोलिङ्गर ब्यान्डबाट, तर बजारले लगभग मैले त 2670 आसपास मैले अनुमान गरिरहेको छु। योभन्दा तल बजार झर्दैन कि भन्ने अनुमान हो। योभन्दा माथिबाटै बजार फर्किने कोसिस गरिरहेको छ। बोलिङ्गर ब्यान्डबाट अब अहिलेसम्म पोजिटिभ नै देख्न सकिन्छ भने सुपर ट्रेन्डबाट हेर्ने हो भने अहिलेसम्म बाई सिग्नल कन्फर्म नै छ। बजारको अवस्था अब अलिकति कारोबार रकम बढ्न नसकेको हुँदाखेरि चाहिँ अझ पनि स्ट्रङली अलिकति कन्फिडेन्सका साथ लगानी गर्नको लागि चाहिँ अलिकति लगानीकर्ता डराएको जस्तो चाहिँ हामी अनुमान चाहिँ गर्न सक्छौँ। समग्रमा यही नै हो, मैले भनिहालेँ। माथितिर 2800 रेजिस्टेन्स छ, तलतिर चाहिँ यो 2670 आसपास चाहिँ एउटा सपोर्ट छ। यो दुईटाको बिचमा चाहिँ बजारले कति दिन टाइम लिन्छ भन्ने कुरा चाहिँ अहिले तत्कालै भन्न सकिँदैन। अब आज पनि भने अब यो साउन 15 सम्म चाहिँ ब्याङ्कहरूको सेटलमेन्ट गर्ने समय छ, त्यो एरियासम्म त्यो बेलासम्म अलिकति माथि गयो भने अथवा अब कसैको प्रफिट रहेछ अथवा सावा लस रिकभर भयो भने पनि अलिकति प्रफिट बुक चाहिँ यो बिचमा हुनसक्छ। त्यो कारणले गर्दा हेभिली स्विङ माथि नै जान्छ भन्ने आशा चाहिँ कमै गर्न सकिन्छ, तर बिस्तारै स्विङ जाँदा चाहिँ आफ्नो स्टकहरूलाई फोकस गरेर अलिकति प्रफिट बुक गर्दै जान चाहिँ नभुल्नु होला। अझ पनि टाइम छ, त्यो जुन बेचेर पैसा आएर अनि हिसाब किताब सेटल गर्न सक्ने मिल्ने टाइम चाहिँ बाँकी नै छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति बढ्यो भने पनि त्यसलाई चाहिँ फेरि मेरो अब यति भयो अब फेरि भोलि पनि बढ्ला अथवा फेरि भोलि पनि सर्किट लाग्ला भनेर टप गेनरमा आएका 14-15% बढिसकेका स्टक अनि गएर 2-3 दिनसम्म लगातार बढेका स्टकहरूमा चाहिँ लोभ गर्नुभन्दा पनि तिनी स्टकहरूमा केही प्रफिट बुक गरेर अनि गएर जुन बढेका छैनन् त्यो स्टकहरूमा चाहिँ सिफ्ट गर्दा बेटर नै हुन्छ। अहिले यो समय भनेको प्यानिक हुने समय होइन, बिस्तारै मार्केटलाई अनुभव गर्दै किता थप गर्ने एरिया चाहिँ देख्छु मैले। अब हामी ट्रेडिङ इन्डेक्समा सेक्टर वाइज जाउँ। अब सेक्टर वाइज जाँदाखेरि हाइड्रो पावरमा अब अलिकति इन्डिसिजन क्यान्डल बन्दै थियो, थोरै सेन्टिमेन्ट नेगेटिभ नेगेटिभ हुँदै गर्दाखेरि आज फेरि फर्किएको छ। जे होस् अब भोल्युम त अझ पर्याप्त छैन, तैपनि हाइड्रोमा सानोतिनो करेक्सन सकियो कि अथवा फर्किने कोसिस गर्दैछ, फर्किन्छ कि भन्ने अनुमान चाहिँ गर्न सकियो। अब यसको सपोर्ट यतितिर थियो, यही नजिक आएर इन्ट्राडेमा फर्किएको छ। बायरहरूको स्ट्रेन्थ स्ट्रङ नै छ, बायरहरू नै स्ट्रेन्थका साथ अगाडि बढिरहेका छन् भने अन्य इन्डिकेटर पनि अब 60 प्लस छ आरएसआई, एडीमा पनि बिस्तारै अकुमुलेसन नै देखिन्छ। मनी फ्लो इन्डेक्स अब साइडवेज टाइपको छ, अलिकति अब माथि फर्किँदो क्रममा छ। हाइड्रो पावर सेक्टरमा अब मैले पटक पटक भनिरहेको छु, सकेसम्म 100 प्लस नेटवर्थ भएर बोनस पनि दिन सक्ने इपिएस प्लसमा भएको होइन भने इपिएस नर्मल रहे पनि कमसेकम 100 प्लस नेटवर्थ भएको कम्पनीहरूलाई चाहिँ फोकस गर्न सकिन्छ। होटल सेक्टरमा पनि अब केही ग्रिन सिग्नल चाहिँ देखिन्छ, तर यसमा पनि अब यही नयाँ कम्पनीहरू मात्रै बढेका छन्, होटल फरेस्ट इन र बन्दीपुर, अरू चाहिँ खासै मोमेन्ट छैन। अब यसमा चाहिँ मैले बढ्न त अब सबै स्टकहरू बढ्छन्, तैपनि अलिकति स्ट्रङ कम्पनीहरू फोकस गर्नुपर्दा ओएचएल, केडिएल अनि टिआरएच, अलि लङ टर्म बेसिसमा हेर्ने हो भने सिजिएच यिनै हुन्। यिनीमध्ये चाहिँ अझ स्ट्रङ बुक भ्यालुको हिसाबले चाहिँ ओएचएल बेटर छ, अनि अब त्यो बाहेक चाहिँ टिआरएच अलिकति किता धेरै छ, लो क्यापमा हेर्ने हो भने केडिएल अब यिनैमा हो। तर अहिले तत्कालै अझ एकदम स्ट्रेन्थका साथ पोजिसन लिगौँ भन्ने सिनारियो चाहिँ अझै पनि मैले देखेको छैन होटलमा। डेभलपमेन्ट ब्याङ्कमा पनि अब अलिकति फन्डामेन्टल स्टकहरूमा फोकस गर्नको लागि डराउनु पर्दैन, डेभलपमेन्ट ब्याङ्क अकुमुलेसनमै छ मैले भनिरहेको छु। अब यसमा अल्ट्रा लो क्याप पनि समावेश नै छन्, अपरेटरहरू पनि छन् यसमा। अब स्टक हेर्दाखेरि चाहिँ त्यस्तोमा भन्दा पनि मेरो फोकस चाहिँ फन्डामेन्टल स्ट्रङ स्टकहरूमा छ। अब स्ट्रङ स्टकहरू मैले पटक पटक भनिरहेको छु। ट्रेडको लागि जेबिबिएल र एलबिबिएल हेर्न सकिन्छ भने त्यो बाहेक अरू चाहिँ अब केएसबिबिएल, साइन, जिबिबिएल, एमएनबिबिएल होइन, एलबिबिएल सरी एमएलबिएल लगायतका कम्पनी चाहिँ मलाई ठिकै लाग्छ। एमडिबी पनि बेटर नै छ है, एमडिबी अलिकति माथिल्लो रेन्जको भएको भएर मैले फोकस नगरे हो, नत्र भने एमडिबी पनि फन्डामेन्टल ठिकै छ, बरु अलि बेटर छ। नन लाइफलाई हेर्ने हो भने अहिले अझै पनि पर्खिने जस्तो देखिन्छ, भोल्युम स्पष्ट छैन यसमा पनि। अब यसमा हेर्ने हो भने वाच लिस्टमा चाहिँ यही मैले देखेको सलिको, एनआइसिएल, त्यसपछि गएर एचइआई अलिकति सस्तो मध्येका है यिनी चाहिँ। त्योभन्दा अब युएआइएल पनि फेरि अर्को पटक बाई गर्ने रेन्जमा चाहिँ लौ लौ आएको छ है। युएआइएल पनि फेरि पनि बाई गर्न मिल्छ लगभग 440 आसपासतिर, फेरि पनि एउटा स्विङ खान पाइन्छ जस्तो लाग्छ मलाई।
अनि ब्याङ्किङ इन्डेक्स चाहिँ अब त्यस्तो डराउनुपर्छ जस्तो लाग्दैन, एउटा रेजिस्टेन्स लेभल हो। इन्ट्राडेमा एकदमै फ्लक्चुएसन तलसम्म आएर आज फेरि माथि गएर क्लोज दिएको छ। अब जे होस् ब्याङ्किङ सेक्टरले नतान्नेसम्म चाहिँ बजार बढ्दैन, बिस्तारै ब्याङ्किङ सेक्टर बढ्छ नै। त्यो कारणले गर्दा अब यो रेन्ज यसले ब्रेकआउट दियो भने एउटा राम्रो स्विङ चाहिँ आउँछ। अब म्यानुफ्याक्चरमा पनि अब इन्डिसिजन हुँदै फेरि पनि अब एउटा बाई सिग्नल चाहिँ लगभग देखिन्छ। यसमा पनि नयाँ कम्पनीहरू नै बढेका हुन्। अब यसमा चाहिँ अलिकति लङ टर्म बेसिसमा हेर्ने हो भने चाहिँ अब फन्डामेन्टल स्ट्रङ स्टकहरूतिर फोकस गर्दा हुन्छ, जस्तो शिवम, सोना अनि गएर सर्वोत्तम लगायतका कम्पनीहरूलाई चाहिँ हेर्न सकिन्छ। फाइनेन्समा पनि अब इन्डिसिजन टाइपकै छ, भोल्युम छैन आज। अब फाइनेन्स ट्रेडिङ स्टक त एक दुईवटा हेर्न सकियो, तर यसमा पनि इन्ट्रीको लागि एक दुई दिन वेट गर्दा हुन्छ। लाइफ इन्सुरेन्सको त्यति सेन्टिमेन्ट बनेको छैन। माइक्रो फाइनेन्सको पनि अब सेन्टिमेन्ट नेगेटिभ नेगेटिभ नै छ, तर यो इन्डिसिजन क्यान्डलहरू बन्दै गर्दाखेरि यहाँनिरबाट चाहिँ मार्केट फर्किन सक्छ भन्ने चाहिँ लाग्छ है मलाई। माइक्रो फाइनेन्सको यो क्यान्डलहरू एकदमै इन्डिसिजन टाइपको बन्दैछ, यहाँबाट सायदै फर्केला जस्तो चाहिँ लाग्छ। अहिलेको सेन्टिमेन्ट चाहिँ लगभग 3 दिनदेखिको उस्तै रहेछ लगानीकर्ताको। त्यस्तो धेरै एग्रेसिभ इन्ट्री त गरेका छैनन् होइन, सेन्टिमेन्ट बनेको छैन, तर चाहिँ किताहरू अकुमुलेसनमा छन् कि बेचिरहेको अवस्था चाहिँ छैन। त्यसले गर्दाखेरि चाहिँ माइक्रो फाइनेन्समा अलिक सस्तो स्टकहरूमा फोकस गर्दा हुन्छ। एक दुईवटा स्टक लिएर राख्दा पनि यो रेन्जमा लिँदा पछुताउनु पर्दैन। अदर इन्डेक्सको चाहिँ अब वेट एन्ड वाच नै देखिन्छ। इन्भेस्टमेन्टको सेक्टरको हेर्ने हो भने यो पनि इन्डिसिजन क्यान्डल छ, अझ केही दिन चाहिँ हेर्दा हुन्छ अथवा पर्खिँदा पनि हुन्छ। अब लिन मन लाग्छ भने अब यो रेन्जमा एचआइडिसिएल, एचआइडिसिएलपी लगायतका कम्पनीहरू चाहिँ वाच लिस्टमा पार्सियल्ली इन्ट्री गर्न सकिन्छ। निफ्रा, अब त्यो बाहेक अरूमा चाहिँ त्यस्तो सेन्टिमेन्ट चाहिँ पोजिटिभ अहिले चाहिँ देखिएन, केही समय हेर्दा पनि हुन्छ। ल सेक्टर वाइज एनालाइसिस पनि मैले सकाएँ। हजुरहरूको कमेन्टलाई लिन्छु मैले अब। हजुरहरूको कमेन्टबाट सुरु गरौँ। बाबुराम सरले मकर बाइजोन भन्नुभएको रहेछ। मकर, यो मकर पनि केही फन्डामेन्टल राम्रै मध्येको पर्छ है, कम्पनी चाहिँ ठिकै ठिकै छ। मकरको बाई रेन्ज त यही 440-50 अहिले बाई रेन्जमै छ सर, पार्सियल्ली इन्ट्री गर्न सकिन्छ। भोल्युम अब अस्तिको दिनमा त हिजोको दिनमा सेलिङ आएछ होइन, अब आज फेरि अलिकति बाहिरहरूको उपस्थिति पनि देखिन्छ। अहिले चाहिँ सेन्टिमेन्ट अलिकति नेगेटिभ, प्यारामिटरले नेगेटिभ सिनारियो देखाएर रहेछ। यसलाई चाहिँ पार्सियल्ली बाई गर्नको लागि 440 आसपास हेर्नु होला है। जुनी श्रेष्ठ मकर र रावा किन्दा के होला भन्नुभएको छ। मकरको मैले भर्खरै भनिसकेँ होइन। अब रावाको भर्खरै प्रमोटर अनलक भएर बसेको छ, सेन्टिमेन्ट अझै पोजिटिभ बनेको छैन, केही दिन पर्खिनुहोस् न, नभए 430तिर त चाहिँ तपाईँले 420देखि 30को एरियामा पार्सियल्ली इन्ट्री गर्न सक्नुहुन्छ। रावा प्रमोटर अनलक छ अनि गएर अलिकति लो क्याप चाहिँ हो होइन, तर चाहिँ प्यारामिटरहरूले अलिकति नेगेटिभ सिग्नल देखाएको छ, केही समय वेट गर्दा पनि हुन्छ रावा किन्नको लागि। भूपेन्द्र सरले नमस्कार म्याम, रावा बाई गर्दा कस्तो होला, कतिमा किन्दा होला, कस्तो होला एक दुई वर्षको लागि भन्नुभएको छ। मैले भर्खरै भनिसकेँ, अब लो क्याप हो, बिचमा स्विङ जान सक्छ, किन्नको लागि एक दुई दिन अझ स्ट्रङ सिग्नल चाहिँ वेट गर्नुहोस् है। मेधाव सरले म्याम नमस्ते, हाइड्रो पावर सेक्टरबाट अहिले बाई गर्न मिल्ने लो रेन्ज र मिड रेन्जको केही स्क्रिप्ट भनिदिनु न भन्नुभएको छ। अब यो इन्डिभिजुअल स्क्रिप्टहरू स्टकहरू चाहिँ सिफारिस गर्न अब यो नमिल्ने भन्ने चाहिँ आइरहेछ सर, त्यो कारणले गर्दा पनि मैले धेरै स्टकहरूलाई फोकस गरिरहेको छैन, सेक्टर वाइज र अलिकति नेप्सेको समरीलाई फोकस गरिरहेको छु होइन। ठ्याक्कै अब यो भनेर भन्नुभन्दा पनि तपाईँले सोधेको स्टकमा रिप्लाई दिन पाइयो, तर चाहिँ स्टकहरू नै सिफारिस गर्नको लागि अलिकति गाह्रो गाह्रो नै छ है। अब लो रेन्जको हेर्नुहुन्छ भने मैले आफ्नो तर्फबाट अलिकति फन्डामेन्टल र केही चिजहरूलाई हेरेर गर्दाखेरि चाहिँ तपाईँले रिधि होइन, यिनीहरूको के छ भन्दाखेरि अलिकति फन्डामेन्टल पनि केही बेटर छ क्या, 100+ नेटवर्क भएका स्टकहरू हेर्न सक्नुहुन्छ। रिधि हेरौँ त, यो रिधि हेर्न सक्नुहुन्छ, करेक्सनमा आउँदा 360तिर, यसको चाहिँ लगभग लगभग 97को बुक भ्यालु नेटवर्थ रहेछ, इपिएस त माइनसमै छ, तर पनि कम्तीमा 90+ नेटवर्थ भएको कम्पनीलाई हेर्न सक्नुहुन्छ भनिरहेको, यो ठिकै छ। अब अरू एनएचपिसी चाहिँ अलिकति अब बेटर, ए सरी एनएचपिसी पनि बेटर नै ठिकै छ है। यो चाहिँ कतिको छ, यो पनि सेम 97कै रहेछ होइन, 97को इपिएस प्लस रहेछ। अब एनएचपिसी र रिधिमा तपाईँले एउटा हेर्न सक्नुहुन्छ। अर्को छ एएचपिसी छ बरु 100 प्लस नेटवर्थ भएको कम्पनी, तर अब यसको मोमेन्ट अहिले तत्काल छैन। तपाईँले चाहिँ अलिकति मिड टर्मसम्म राख्न सक्नुहुन्छ भने एएचपिसी बेटर छ, 110को नेटवर्थ छ, इपिएस अब कम भए पनि होइन, फोर्थ क्वार्टर रिपोर्ट आएको छैन। त्यो रेन्जमा हेर्नुहुन्छ भने एएचपिसी पनि बेटर नै देख्छु। लो रेन्जबाट हेर्नुहुन्छ भने अब यिनी यिनी कम्पनीहरू एकेपिएल होइन, ठ्याक्कै एउटा स्टक त मैले भन्न मिल्दैन होइन, तपाईँले आफै चुज गर्नुहोस्। एकेपिएल पनि बेटर छ, 100 प्लस नेटवर्थ भएको। अब यिनी चाहिँ अलिकति साइडवेज टाइपका स्टकहरू हुन् कि यिनीहरू। लो रेन्जमा चाहिँ यस्तो छ। अब तपाईँले अझ अब जिएचएल हेर्न सक्नुहुन्छ। अब यो चाहिँ कस्तो छ, यो पनि 95को नेटवर्थ रहेछ, 1 करोड 65 लाख, केही लो क्याप हो, माइनसमा छ इपिएस त, तर 100 नियर नेटवर्थ भएको कम्पनी। अब यो जिएचएल पनि हेर्न सक्नुहुन्छ भने अलिकति मिड रेन्जबाट हेर्नुहुन्छ भने अब जिबिएल हेर्न सक्नुहुन्छ होइन। जिबिएल यो पनि कम्पनी फन्डामेन्टल राम्रै छ। त्यसपछि गएर ऊर्जाको पनि छ होला नेटवर्थ 100 नियरै छ होला, तर यिनीमध्ये कुनै एउटा हो है। फेरि सेम स्टकहरू चाहिँ तपाईँले दुई चारवटा लिएर राख्ने होइन, सेम स्टक चाहिँ एउटा म्याक्सिमम् दुईवटा मात्रै मोमेन्टमको आधारमा तपाईँले लिन सक्नुहुन्छ। यो 93को रहेछ। यिनीभन्दा चाहिँ तपाईँको एनएचपिसी अनि गएर एएचपिसी अनि रिधी, एकेपिएल लगायतका कम्पनीहरू नै बेटर देखिन्छ। एकेजिसिएलको कति छ हेरौँ। एकेजिसिएल पनि 90 प्लस रहेछ, तर अब यिनीभन्दा एकेजिसिएलभन्दा अझ रिधी र एनएचपिसी बेटर देखियो। यिनी कम्पनीलाई फोकस गर्न सक्नुहुन्छ है। ठ्याक्कै अब एउटा एउटा स्टक त मैले भन्न मिल्दैन सर, तपाईँले आफै चुज गर्नुहोला। राजन सरले thank you ma'am भन्नुभएको छ। एचडिएललाई अहिले यतिकै एज it is छोडेँ मैले। बलराज सरले नमस्कार हजुर, रिधी र एकेजेसिएलमा कुन लिँदा ठिक होला भन्नुभएको छ। मैले रिधी चोइस गरेँ सर है। फन्डामेन्टल दुवै मिडियम मिडियम सेम सेम खालका हुन्। अब अलिकति नेटवर्कको हिसाबले रिधीको अझ बेटर छ, त्यो कारणले गर्दा मैले रिधी चुज गरेँ। विष्णु खतिवडा सरले म्याम नमस्कार, अप्परलाई सिफ्ट गर्दा कस्तो हुन्छ सुझाव? अब हजुरको कतिको लस छ त्यो हेरेर विचार गर्नुपर्छ सर। अब अप्परको चाहिँ अहिले तत्कालै बढ्ने सम्भावना त कमै देख्छु मैले। मार्केट अब स्ट्रङली माथि जानु पऱ्यो, भोल्युम आउनु पऱ्यो। यो चाहिँ सबैभन्दा धेरै किता भएको अब कम्पनी हो होइन, त्यो कारणले गर्दाखेरि अप्पर चाहिँ अब थोरै लसमा हुनुहुन्छ भने सिफ्ट गर्दा पनि बेटर नै हुन्छ। के के चाहिँ अब सस्तो छ, अलि धेरै किता थपेर तपाईँले डब्लुएसएससी घटाएर राख्नुभयो भने पनि पछि तपाईँको 20-40 रुपियाँ बढ्यो भने पनि त्यसले पनि फेरि राम्रै रिटर्न दिन्छ। त्यसरी पनि प्लान बनाउन सक्नुहुन्छ। बिबी गौतम सरले एमएलबिएल 400को सोचेस होल्ड कि सेल? अब डेभलपमेन्ट ब्याङ्क चाहिँ होल्ड गर्नु नि, यसले बोनस पनि दिन्छ, क्यापासिटी छ होइन, बिचबिचमा मुभ पनि आउन सक्छ। 40 रुपियाँ लसमा हुनुहुँदो रहेछ। अब सकेसम्म यसलाई एभरेज गरेर राख्नुभयो हुन्छ। एमएलबिएल यो 350-60को एरिया भनेको बाई गर्ने रेन्ज नै हो। 350 355तिर एभरेज गरेर राख्नु न सर, अहिले सिफ्ट नगर्नुहोस् यसमा त। डेभलपमेन्ट ब्याङ्कमा केही न केही मुभमेन्ट आउन सक्छ। यो फन्डामेन्टल स्टकहरू नै सिफ्ट गर्ने हो भने त हामी कुनमा जाने भन्ने हुन्छ कि फेरि। पूर्ण सरलाई धन्यवाद भने। सन्तोष सरले म्याम एचडिएचपिसी 256मा बाई गरेको सेल के के गरौँ भन्नुभएको छ। अब एचडिएचपिसी 220, 256, 240सम्म त पुग्न सक्छ, त्योभन्दा माथिको भन्न सकिँदैन सर। यसको टार्गेट फर्स्ट टार्गेट 260 हो, यसरी 240। अब यसलाई अब के गर्ने भनौँ मैले, अब कम्पनी फन्डामेन्टल राम्रो त होइन यो, तर सस्तो मध्येबाट एक दुई दिन मुभ आउन सक्छ होइन, त्यो रेन्जमा पुग्न पनि सक्छ। हाइड्रोलिक एरियाले लिँदैछ, तर एकदमै फन्डामेन्टल कमजोर स्टकको स्विङमा सिफ्ट गर्नेतिर प्लान पनि बनाउनुपर्छ। अब यति धेरै लसमा सेल गर्नु भन्नुभन्दा धेरै घट्दैन होला, केही न केही स्विङ त वेट गर्नु, लस नै बुक गरे पनि 240तिर गरौँला। सहारा नेपाल एचपिपिएलमा के हुँदैछ भन्नुभएको छ। के छ र सर एचपिपिएलमा? केही छैन, मैले त केही देखाएको छैन, केही हुँदै छैन। एचपिपिएल अब यो साइडवेज रेन्जमा छ, यसलाई ब्रेकआउट दियो भने एउटा 440तिर पुग्ला, लगभग 520सम्मको टार्गेट हिट गर्ला भन्ने अनुमान चाहिँ छ मेरो यसमा। अहिले केही पनि छैन यसमा त मोमेन्ट, अब किता होल्डिङमै छ यसमा। बिस्तारै अब बायरहरू स्ट्रङ नै देखिन्छन्, आज पनि बाई भएको छ एचपिपिएलमा, ठिकै छ, भोल्युम बढ्दो क्रममा छ हिजोभन्दा आज। गुणाकर सरलाई धन्यवाद भने। Madhusudan sir nice comment ma'am, एनएचपिसीको sale target मेरो 280को छ भन्नुभएको छ। एनएचपिसी एकचोटि त सेल गर्ने रेन्जमै पुगेको रहेछ, अब यति बेलै किन्नु भएछ 284मा छ, लसमा हुनु हुँदैन। अब यसको टार्गेट भनेको 320 देखिन्छ सर, योभन्दा माथि अहिलेसम्म सस्टेन नै छ, घट्दाखेरि भोल्युम छैन। अब अहिलेसम्म बाहिरहरू नै केही एक्टिभ देखिन्छन्, तर अब अलिकति माथि थोरै तल आएर माथि जान सक्छ, अलिकति तल आउँछ कि तल आयो भने अब एड गर्न सक्नुहुन्छ। धेरै घट्यो भने पनि यो 10 रुपियाँ तल 270तिर हो, योभन्दा बिलो चाहिँ सायदै आउँदैन। अलिकति करेक्सन लियो भने यो एरियाबाट फेरि बाउन्स ब्याक लिन सक्छ। 320तिर, 320देखि 340तिर चाहिँ यसलाई बेच्न पाइन्छ कि। कुमार सरले सोपान टार्गेट कति होला 843 भन्नुभएको छ। आज नि बढेको छ है, कति पुग्यो आज? 905। ल तपाईँ प्रफिटमै हुनुहुँदो रहेछ। आज भोल्युम केही बढेको छ, अब इन्डिसिजन क्यान्डल पछि अलिकति सेन्टिमेन्ट पोजिटिभ नै बन्यो। भोलिको दिनमा 980 1000 आसपास पुग्दाखेरि चाहिँ एकचोटि प्रफिट बुक गर्नु होला भन्छु मैले। योगेश सरलाई पनि नमस्ते भने, sports official information sir thank you भने, रामचन्द्र सरलाई पनि thank you भने। शिला म्यामले म्याम केबिएल बाई पोइन्ट भन्नुभएको छ। केबिएल त बढेको छ र भोल्युममा कारोबार भएको छ तर बढेको छैन। बाई पोइन्ट त ए 215 220 यही नै हो, 223मा छ। अब इन्ट्राडेमा पाइन्छ भने यसै गरी स्विङ लोमा 210 11सम्म नै आएको रहेछ। पाए यही लाइन यही लेभल बेटर भयो। 210देखि 215तिर हजुरले बाई गर्न सक्नुहुन्छ है, 2-4 रुपियाँ तलमाथि त भइहाल्छ। रामचन्द्र सरले म्याम नमस्कार, वरुण थोरै किता छ किन नबढेको हो भन्नुभएको छ। वरुण केही फन्डामेन्टल राम्रो पनि हो होइन, यो वरुण पनि भन्न बिर्सेछु, हाइड्रोबाट लो रेन्जको मिड रेन्जको वरुण, अनि गएर एसएचएल, त्यसपछि गएर यिनी पनि हुन् है राम्रै खालका कम्पनीहरू। मैले चाहिँ अहिले यो ठ्याक्क अघि सरले सोधेको बेला पनि भन्न बिर्सेछु। वरुण लो क्याप चाहिँ हो तर मुभमेन्ट छैन कि, वरुणमा अलिकति पहिला एक्जिट गरेँ होइन, अब बिस्तारै अकुमुलेसन हुँदैछ, अब म मुभ आउला है, नआत्तिनुहोस्। अब 335 लेभलमा झऱ्यो, 300सम्म पनि आएर है, यो लेभलमा त एभरेज गर्न पाएको भयो, अहिलेसम्म लस रिकभर भइसक्ने रहेछ। यो लेभलतिर त अब यादै गरिएन छ। अझ अहिले चाहिँ मोमेन्टम अलिकति लुज भएको छ, तर बिस्तारै किताहरू अकुमुलेटेड नै भइरहेछ। यसमा चाहिँ जान्छ, स्विङ जान्छ। लगभग 360 फर्स्ट टार्गेट हो, त्यसपछि 360देखि 380को टार्गेट हिट गर्छ। यो चाहिँ होल्ड गर्नुहोस्। आर्टिक अफिसियल सरलाई पनि thank you भने। धेरै राम्रो अपडेट लिएर उपस्थित हुनुहुन्छ म्याम, हजुरको दैनिक भिडियो दैनिक हेर्छु, राम्रो लाग्छ र म लगायत साथीहरूको जिज्ञासा सजिलै बताइदिनुहुन्छ। सामाजिक सञ्जालको पावर धेरै हुन्छ, तपाईँ हामी देखिन्नौ, चिनिन्नौ र भेटिन्नौ पनि, तर पनि तपाईँको आवाजको ज्ञानले हामी जस्ता साना साना धेरै लगानीकर्ताहरूलाई प्रत्यक्ष बोलेर उत्तर दिए जस्तो लाग्छ अनि सुनेपछि ढुक्क लाग्छ। धन्यवाद छ है म्याम भन्नुभएको छ। Thank you so much sir, यति धेरै मिठो प्रतिक्रिया लेख्नुभयो, धेरै धेरै धन्यवाद। नियमित कमेन्ट गर्नुहुन्छ, खुसी लाग्छ। नारायण सरले म्याम नमस्कार, वरुण कस्तो होला 350को बाई छ भन्नुभएको छ। भर्खरै मैले भनिसकेँ 360 फर्स्ट टार्गेट हो। अब लो क्याप पनि छ, मोमेन्ट आयो भने 380देखि 400 पुग्न सक्छ है, होल्ड गर्नुभयो हुन्छ। विक्रम सरले म्याम ऊर्जा होल्ड कि सेल? ऊर्जा होल्ड सर, ऊर्जा पनि मिडियम खालको कम्पनी हो, 240 आसपास अहिले करेक्सन लिइसकेको छ, एकचोटि 260-70 आसपास पुग्छ होला, होल्ड गर्नुहोस्। श्याम सरले सिजिएच 830को छ, एभरेजिङ गर्ने टाइम भन्नुभएको छ। एभरेजिङ गर्ने टाइम त अब यतैतिर हो है, 792 830। एभरेजिङ गर्ने त यस्तै 760-70तिर सर, स्विङ लोमा त्यो गर्नुभयो भने तपाईँको लगभग लगभग 800तिर झर्छ होला, अनि सानोतिनो स्विङमा पनि तपाईँ प्रफिटमा गइहाल्नुहुन्छ। लगभग लगभग 840सम्मको टार्गेट त हिट गर्ला। एउटा स्विङ आयो भने फर्स्टतिर यतातिर पुग्न सक्छ होइन। एभरेजिङ गर्ने नै हो भने हजुरले यही 700, यो अहिले लो छ नि, जस्तो यो क्यान्डलको लो, यो चाहिँ 770 आसपास छ, यही 760-70तिर हजुरले चाहिँ एड गर्न सक्नुहुन्छ है। मिड टर्म लङ टर्मको लागि यो कम्पनी ठिकै छ। ल हजुरहरूको जिज्ञासालाई पनि मैले सकाइसकेको छु। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। हजुरको समय शुभ रहोस्। धन्यवाद।